नमस्ते साथीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। मेरो नाम साजन घिमिरे। आज चाहिँ PHP को पार्ट 1 भिडियो लिएर आएको छु। आजदेखि हामी PHP start गर्छौँ हैन। तपाईहरुलाई आज चाहिँ म थ्योरिटिकल पार्टहरू सिकाउन गइरहेको छु। ओके, स्टार्ट गर्छु म। What is PHP भनेको छ। PHP is one of the most popular open source server side scripting language that is used to create web application. PHP चाहिँ एउटा most popular open source server side scripting language हो जुनले चाहिँ वेब एप्लिकेसनहरू बनाउँछ। ओके, मोस्ट पपुलर भन्नाले अहिले चाहिँ W3Techs.com ले चाहिँ एउटा सर्वे रिपोर्ट गरेको छ, सर्वे गरेको छ हैन। त्यो रिपोर्ट अनुसार चाहिँ एराउन्ड 10 मिलियन प्लस वेबसाइटहरूले चाहिँ PHP script use गर्छन्। अब ओपन सोर्स भनेपछि चाहिँ एउटा ओरिजिनल सोर्स कोडहरू चाहिँ फ्रिली एभाइलेबल युज गर्नको लागि, अब रिड गर्नको लागि, डाटाहरू मोडिफाई र एक्सटेन्ड गर्नको लागि ओपन सोर्स त्यही कारणले भनेको हो, त्यो युज गरिन्छ भनेर। सर्भर साइड भनेको छ, यो चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेजको टाइप हो हैन। हामी दुई प्रकारका हुन्छन्, एउटा क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हुन्छ र अर्को server side scripting language. Server side scripting language भन्नाले चाहिँ के बुझिन्छ भने है, तपाईँको चाहिँ सर्भर र रिमोट मेसिनभित्र चाहिँ एक्जिक्युट हुने चिजलाई चाहिँ सर्भर साइड भनिन्छ र क्लाइन्ट साइड भनेको चाहिँ युजर मेसिन र क्लाइन्टभित्र एक्जिक्युट हुने प्रोग्रामलाई नै क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ। अहिले चाहिँ हामीलाई सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको तपाईँहरूले अब बुझिहाल्नु होला। यसको इक्जाम्पलै PHP हो। ओके, अब स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको छ, यहाँ स्क्रिप्टिङ ल्याङ्ग्वेज बुझ्दाखेरि तपाईँहरूले के बुझ्नु भने एउटा सफ्टवेयर छ है, एउटा अलरेडी बनाइसकेको सफ्टवेयर छ, त्यो सफ्टवेयरमा चाहिँ कुनै पनि फङ्सनालिटीहरू र त्यसका क्यापाबिलिटीहरू चाहिँ एड गर्नुलाई नै एउटा हैन, एड गर्ने प्रोसेस नै एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेजमा बुझिन्छ हैन। स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। त्यसमा चाहिँ जाभा स्क्रिप्ट पर्न सक्छ, अब यही PHP पर्न सक्छ, अब एक्सन स्क्रिप्टहरू भयो, भिभी स्क्रिप्टहरू एसेट्रा थुप्रै छन् हैन। त्यही हो। यसलाई नेपालीबाट भन्नुपर्दा अब मैले भनेको चिजलाई चाहिँ अब कुनै पनि सफ्टवेयरको एउटा कार्यक्षमता र हैन, कार्यक्षमता थप्नु र अनि विस्तार गर्नुलाई नै एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज भनिन्छ हैन। त्यसले चाहिँ एउटा वेब एप्लिकेसन बनाउँछ। यति सबै प्रयोग भएर यति सबै बुझेपछि चाहिँ अब एउटा वेब एप्लिकेसन बन्ने भयो। वेब एप्लिकेसन भनेपछि तपाईँहरूको अनलाइन फर्महरू भयो, स्प्रेडसिटहरू भयो हैन, प्रोग्रामको हिसाबमा अब जिमेल, AOL हैन, एसेट्रा यिनीहरू नै हुन्। अब PHP stand for hypertext preprocessor. यसको तर ओरिजिनल नाम थियो है, ओरिजिनल नाम चाहिँ के हो भने पर्सनल होम पेज हो। त्यसलाई चाहिँ अहिले हाइपरटेक्स्ट प्रिप्रोसेसर भनिन्छ हैन। PHP was created by Rasmus Lerdorf in 1994, यतिमा क्रिएट भएको हो यो चाहिँ। अब अर्को रहेको छ फाइल एक्सटेन्सन हैन, .php छ यसको फाइल एक्सटेन्सन चाहिँ। अब फाइल एक्सटेन्सन भन्ने बित्तिकै अगाडि फाइल एउटा टाइप हुन्छ हैन, फाइलको नाम भयो, कस्तो नाम, अनि त्यो फाइलको टाइप चाहिँ PHP हो। त्यस्तै हो, जस्तै मेरो नाम साजन छ हैन, मेरो नामको साजन चाहिँ एउटा नाम भयो र घिमिरे भनेको एउटा कास्ट भयो हैन। त्यही हो, त्यही भन्न खोजेको। जो फाइल एक्सटेन्सन यसको बुझ्नलाई सजिलो होस् भनेर तपाईँहरूलाई यस्तो गरेको, यसको .php हो। ओके, अब why PHP भनेको छ है। PHP can be installed on any OS, जुन पनि अपरेटिङ सिस्टममा चाहिँ इन्स्टल गर्न सकिन्छ। विन्डो भयो, लिनक्स भयो हैन, अब युनिक्स भयो, एसेट्रा अरू थुप्रै छन् तपाईँहरूको, IIS पनि भयो हैन। अनि अर्को भनेको पोइन्ट टूमा चाहिँ PHP can be installed on any web server. जुन पनि वेब सर्भरमा, अब यो हाम्रो वेब सर्भरहरू टन्नै छन्, अपाचे भयो, नेटस्केप भयो हैन, यिनीहरू वेब सर्भरहरू, IIS पनि वेब सर्भर हो, IISहरूमा पनि तपाईँको इन्स्टल गरिन्छ, गर्न मिल्छ। PHP support a wide range of database, धेरै डाटाबेसहरू चाहिँ सपोर्ट गर्छ, MySQL, Oracle, अब PHP my admin पनि भयो हैन। अर्को भनेको PHP is easy to run efficiently on the server side. Server side भनेर अहिले तपाईँहरूलाई मैले डिफाइन गरिदिइसकेको छु।
सर्भर र रिमोट मेसिनमा चाहिँ एक्जिक्युट हुने नै सर्भर साइड हो होइन। त्यही हो, सर्भर साइडमा रन गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ PHP। Okay, अर्को टपिक रहेको छ what can PHP do होइन, के गर्छ त? PHP can also do database operation. PHP अब डाटाबेस भनेपछि तपाईँहरूलाई पहिला सुरु बुझ्नुपर्ने हुन्छ, एउटा स्टोर गर्ने हो, डाटाहरू चाहिँ स्टोर गर्नेलाई नै डाटाबेस भनिन्छ होइन। त्यो स्टोर गर्ने क्रममा चाहिँ यसभित्र चाहिँ स्टोर गरेको डाटाहरूलाई चाहिँ एड गर्न पनि मिल्छ, डिलिट गर्न पनि मिल्छ होइन, मोडिफाई डाटाहरूलाई मोडिफाई पनि गर्न मिल्छ त्यो डाटाबेसभित्र, त्यही भन्न खोजेको हो। अर्को भनेको PHP can be use to control user access. अब युजर एक्सेसको कुरो आयो होइन, अरूलाई एक्सेस गर्न पनि दिन मिल्छ कि, उसलाई एड गर्न दिने हो कि होइन, उसलाई डिलिट गर्न दिने हो कि, मोडिफाई गर्न दिने हो कि, अथवा केही गर्नै नदिने हो कि होइन, त्यही गर्न मिल्छ। अनि अर्को पोइन्ट रहेको छ PHP can encrypt data. अब जस्तै कुनै पनि अब ह्याकरहरूले चाहिँ हाम्रो डाटा एक्सेस गर्यो भने पनि होइन, मिनिङलेस बनाउनको लागि चाहिँ इन्क्रिप्ट गरिन्छ होइन। इन्क्रिप्ट भनेको त्यो मिनिङलेस बनाउन उनीहरूले ह्याकरहरूले एक्सेस गरे पनि हाम्रो डाटाहरू चाहिँ मिनिङलेस होस् भनेर हामीले इन्क्रिप्ट गर्न मिल्छ यसमा PHP है, त्यही गर्छ यसले। ओके, अब वेयर we use PHP, हामी के केमा युज गर्छौँ भनेर भनेको छ। ल, for server side scripting. Server side स्क्रिप्टिङमा चाहिँ dynamic web page, dynamic web page बनाउनको लागि चाहिँ युज गरिन्छ। डाइनामिक वेबसाइट भनेपछि आजको अब न्युज प्रोटोकल भयो होइन, अब इ कमर्स साइटहरू भयो होइन, तिनीहरू बनाउनको लागि डाइनामिक वेब पेज भइहाल्यो, सर्भर साइड स्क्रिप्टिङ त्यही भइहाल्यो। अर्को भनेको for building client side GUI application, desktop application बनाउनको लागि भयो। फर कमान्ड लाइन स्क्रिप्टिङ भनेपछि टास्क सेड्युलरहरू होइन, विन्डोज टेक्स्ट प्रोसेसिङ टास्क गर्नको लागि। ओके, अर्को अब चाहिँ हामी अन्तिम अन्तिममा आइसकेको छौँ होइन, एडभान्टेज र डिसएडभान्टेज अब तपाईँहरूलाई छ। ओके, एडभान्टेज अफ PHP चाहिँ ओपन सोर्स हो। ओपन सोर्स भनेपछि अब इन्टरनेटमा गएर तपाईँहरूले फ्रिली इन्स्टल गर्न पाउनुहुन्छ, ओपन सोर्स भयो है, मैले तपाईँहरूलाई भनिसकेँ। अर्को भनेको community, PHP has large base of user and developer. धेरै युजरहरूको लागि चाहिँ होइन युज गरिन्छ भनौँ न, number of people are using nowadays PHP है। युजरहरूले र डेभलपरहरूले चाहिँ अहिले एकदम बढ्दोमा युज गरेका छन्, त्यही हो। अर्को भनेको simple and easy to learn, यो सिक्नको लागि र बुझ्नको लागि एकदम इजी छ, केही डराउनु पर्दैन यो गर्नको लागि है। अर्को क्रस प्लेटफर्म भनेपछि तपाईँहरूले बुझ्नुभयो होला, मैले अस्ति ज्याम्पमा नि कुरा गरेको थिएँ अर्की अस्तिको भिडियोमा। यो भनेको चाहिँ सबै अपरेटिङ सिस्टममा चाहिँ युज गर्न सकिन्छ। ओके, अब चाहिँ डिसएडभान्टेज पनि छ। अब सबै चिजको एडभान्टेज भएपछि डिसएडभान्टेज पनि भइहाल्छ होइन। फर्स्ट पोइन्टमा building complex project is difficult भनेको छ। यसमा चाहिँ कम्प्लेक्स प्रोजेक्टहरू बनाउन चाहिँ डिफिकल्ट हुन्छ, एउटा बेफाइदा यो भयो। कम्प्लेक्स ठुल्ठुलो प्रोजेक्टहरू गर्नको लागि चाहिँ डिफिकल्ट हुन्छ। अब ल्याक अफ डिबगिङ टुल्स भनेको यसमा चाहिँ अर्को बेफाइदा भनेको चाहिँ कुनै पनि इरोरहरू त्यहाँ हुन्छ नि, इरोरहरू भयो भने हामीले कम्पाइल गरेर त्यो भेट्न सक्दैनौँ, केही गर्न हेर्नै सकिन्न, मिल्दै मिल्दैन, एउटा त्यो भयो। अर्को भनेको भर्जन are constantly change, अब भर्जन चाहिँ चेन्ज भइरहन्छ, यसको भर्जन अब चेन्ज भइरहेको हुन्छ, यसको अब भर्जनको कन्सिस्टेन्टीहरू छैन है। त्यही हो आजको। ओके, धेरै धेरै धन्यवाद है। अब तपाईँहरूले यहाँ सिन्ट्याक्स अफ PHP हेर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा चाहिँ म यसको स्ट्रक्चर होइन कस्तो हुन्छ भनेर त्यहाँबाट हामी सिक्छौँ। राम्रोसँग प्र्याक्टिस गर्नु होला, यो बुझ्नु होला, बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँहरूले है। Okay, thank you.